कहीँबाट सुरु गर्ने यस्तो परामर्श हो भने वीरगञ्जबाट सुरु गर्नुपर्छ।
आर्थिक एजेन्डालाई अगाडि बढाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिम्मा दिएका छन् नेपाली जनताले।
र यहाँ वीरगञ्जतिर भन्छन् नि, यो ट्रेलर हो, यो फिल्म त अभी बाँकी है भन्छन् नि।
बैंकले कार्ड दिन्छ भोलिपल्टै, ड्राइभिङ लाइसेन्स नेपाल सरकारले 2 वर्ष किन? बोर्डरबाट 1 घन्टा 1.5 घन्टाको दूरीसम्ममा छुट्टै रेजिम हुनु पर्यो इन्डियन टुरिस्टहरूको लागि। त्यो चेक इधर उधर कति कति भारू बोक्न पाउने नपाउने यो सब चाहिँ एन्ड गरिदिनुपर्छ, ताकि ठुलो भल्युममा पर्यटकहरू आउन् न दक्षिणबाट, होइन?
2082-83 को आर्थिक वर्षमा छौँ। अब अर्को साल 83-84 को बजेट तर्जुमाका लागि हामीले विधिवत परामर्श प्रक्रिया सुरु गरेका छौँ। र म यो पद अर्थमन्त्री पदमा बहाल भएको एक हप्ता पनि भएको छैन, तर मैले सोचेँ कहीँबाट सुरु गर्ने यस्तो परामर्श हो भने वीरगञ्जबाट सुरु गर्नुपर्छ। त्यसैले यहाँहरूलाई, यो ठाउँलाई, यहाँका उद्यमी व्यवसायीलाई जुन महत्त्व अहिलेको नयाँ सरकारले दिएको छ त्यसलाई यहाँहरूले मनन गरिदिनु होला। अब यहाँ आएर तपाईँहरूको दुःख, तपाईँहरूको पीडा, तपाईँहरूको गुनासो, सुधारहरू बारेका अपेक्षाबारे हामीले टिपोट गरेका छौँ। सिङ्गो अर्थ मन्त्रालयको वरिष्ठ नेतृत्व पङ्क्ति यहाँ आउनुभएको छ र हामी सबै एकदम अहिले सुधारको मुडमा छौँ। हाम्रा सम्माननीय प्रधानमन्त्रीजीले एउटा गति सेट गरिदिनु भएको छ, जुन रफ्तारमा काम हुन थालेका छन्। सिङ्गो नेपाल सरकार, सङ्घीय सरकार त्यो रफ्तारलाई पछ्याइरहेको छ र त्यहाँ होडबाजी छ कि कुनै कुनै मन्त्रालयले त्यो गतिलाई अझ उछिनौँ। त्यसैले म अर्थमन्त्री भएको पहिलो दिन नै तपाईँहरूलाई एउटा सकारात्मक सन्देश दिनका लागि पनि वर्षौँदेखि हैरानी भएको मैले गुनासो सुन्दै आएको थिएँ र मेरा अग्रज अर्थमन्त्री रामेश्वर खनालजीको नेतृत्वमा लेखिएको उच्चस्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदनले पनि सिफारिस गरेका केही कुराहरूलाई त्यो रिपोर्ट लेखाउने अर्थमन्त्रीले पनि सक्नु भएन, त्यो रिपोर्ट लेख्ने अर्थमन्त्रीले पनि पाउनु भएन, किनकि पार्लियामेन्ट थिएन। तर राम्रा विचारहरू, निजी क्षेत्रका गुनासाहरूलाई हामीले सम्बोधन गर्दै जानुपर्छ भनेर म बहाली हुँदै गर्दा नै राजस्व अनुसन्धान विभागको खारेजी र एउटा साङ्केतिक रूपमा 15वटा धेरै पुराना असान्दर्भिक ऐनहरू हामीले खारेज नै गर्ने निर्णय गऱ्यौँ। र यहाँ वीरगञ्जतिर भन्छन् नि, यो ट्रेलर हो, यो फिल्म त अभी बाँकी है भन्छन् नि, त्यस्तै हामी अब सुधारको यात्रामा छौँ, सुधारको यात्रामा छौँ। कर्मचारी प्रशासन, उद्यमी व्यवसायीहरूले पनि लामो समयदेखि माग राखिराख्नुभएका धेरै जायज कुराहरू, कमन सेन्सिकल रिफर्म भन्छन् नि, कमन सेन्सले पनि यो त ठिक छ, यो त ठिक छैन भन्ने खालका कुराहरूलाई अवलम्बन गरेर जाउँ। यहाँ कुनै रकेट साइन्सको चर्चा भइरहेको छैन, चन्द्रमामा जाने, मङ्गल ग्रहमा जाने कुराहरू भइराखेका छैनन्। कमन सेन्स, यो त ठिकै हो नि भनेर हामीले घर घरमा गर्ने सल्लाहहरूलाई अब लिपिबद्ध गर्ने अवसर आएको छ। पहिलाका सरकारहरूले चाहँदा पनि कहिले त्यहाँ विरोधाभास हुन्थ्यो, विभिन्न गठबन्धनहरूले गर्दाखेरि आवश्यक सङ्ख्या पनि पुग्दैन थियो होला।
वा उहाँहरूमा त्यो सुधारप्रतिको लगाव वा एउटा will power नभएको पनि हुनसक्छ। तर हाम्रो अहिलेको सरकारलाई त्यो छुट छैन। नेपालकै इतिहासमा यति अभूतपूर्व चाहिँ म्यान्डेट, जनादेश तपाईँहरूले दिनुभएको छ। 15 सालको कुरा सुन्थ्यौँ हामी, विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा 2/3 आयो रे भनेर, तर त्यो सरकारको पनि जम्मा 38% थियो पपुलर भोट। अहिलेको सरकार बालेन सरकारको 48% छ म्यान्डेट। त्यसैले अब वीरगञ्जमा आएर भन्दै गर्दा त मैले उल्लेख गर्नु परेन, यद्यपि जनकपुरमा हाम्रो जुन महाअभियान सुरु गऱ्यौँ, मधेसकै छोरा, मधेसी मूलका हाम्रा सम्मान्य प्रधानमन्त्रीज्यू पहिलोपटक हामीले पाएका छौँ र यसले देशलाई जोड्ने पनि काम गरेको छ। अहिले काठमाडौँतिर टिप्पणी हुन्छ, पहाडले पार्टी छोडिदियो, मधेसले जात छोडिदियो भनेर भन्दा रहेछ। त्यसैले यो सकारात्मक कुरा हो। हामीले जसरी राष्ट्रिय एक प्रशासनिक राजनीतिक एकीकरण एउटा चाहिँ नेपाल राज्यलाई हामीले समृद्ध बनाउँदै आएका छौँ, अब आर्थिक र सामाजिक दृष्टिले पनि हामी जोडिनु पर्दछ। यो बलियो मजबुत इकाइ 3 करोड भनेको सानो सङ्ख्या होइन। माथि चीन छ, तल भारत छ, त्यही भएर कहिलेकाहीँ सापेक्षिक हिसाबले सानो देखियौँला, तर 3 करोड 30 मिलियन भनेको यो देश युरोपतिर भइदिए भए पाँचौँ छैठौँ ठुलो मुलुक हुने रहेछ। त्यसैले यसलाई हामीले कम आँक्न भएन। अब हामीले त्यो हाम्रो सम्भावनाको अनुपातमा अब प्रगति गर्ने कि नगर्ने भन्ने कुरा नै हो। त्यसैले अब मैले धेरै राजनीतिक कुराहरू गर्न चाहन्न, तर यो बोल्ने अधिकार, लोकतान्त्रिक हकहरूको लागि नेपाली कङ्ग्रेस पार्टीले ठुलो योगदान दियो। 7 सालदेखिकै वीरगञ्जको ठुलो चाहिँ प्रजातन्त्र स्थापनाको लागि थिरबम मल्ल लगायतका कुराहरू हामीले पढ्दै आएका छौँ। त्यसैले राजनीतिक स्वतन्त्रताको लागि उहाँहरूले ठुलो योगदान दिनुभयो। नेपालका वामपन्थी शक्तिहरू एमाले, माओवादीहरूले चाहिँ सामाजिक सशक्तिकरणको लागि राम्रो योगदान दिनुभयो। यो जात भात क्षेत्र लिङ्गमा चिरा चिरा परेको समाजमा एउटा चेतना जगाउने, जागरण जताउने काममा सुरुका नेपालका वामपन्थी मुभमेन्टहरूले त्यसलाई सहयोग गरेकै हुन्। तर यो आर्थिक मुद्दामा चाहिँ हामी सधैँ पछाडि पऱ्यौँ। यो थाती राखियो। नेपालले नेपालसँगै दाज्दा केही प्रगति गर्यो विगत 30-35 वर्षमा, 48 सालभन्दा धेरै अगाडि आएका छौँ, तर जति गर्न सक्थ्यौँ त्यति गर्न हामीले नसकेकै हो। र यो कुरा नेपालले नेपालसँग दाँजेर मात्र त भएन, नेपालले हामी जस्तै जस्तै मुलुकहरूसँग दाँच्दा हामी पछाडि परेकै हो। एसिया प्रशान्त क्षेत्रमा नै हामी अफगानिस्तानपछि आजका दिनमा पनि सबभन्दा गरिब मुलुक रहिरहेका छौँ। तर सम्भावना यति छ, असीम छन्। त्यसैले यसमा अब काम गर्नको लागि हामीले मानेका छौँ कि यो म्यान्डेट चाहिँ अब आर्थिक एजेन्डालाई अगाडि बढाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिम्मा दिएका छन् नेपाली जनताले, र त्यही मर्मलाई आत्मसात गर्दै अबको बजेट पनि रूपान्तरणकारी होस् भन्नेमा हामी सचेत छौँ। यो आर्थिक राजकाजको जहाज मोड्नको लागि समय लाग्छ। टाइटानिक भन्ने सुन्नुभएको छ तपाईँले, ठुलो जहाज, त्यो मोड्नै समय लाग्छ, तर मोडेपछि त्यसले जाने तय गर्ने गन्तव्य फरक हुन्छ, पृथक हुन्छ। त्यसैले हामी नेपाली राजकाजको जहाज मोड्ने गरेर अगाडि बढेका छौँ। यसको नेतृत्व बालेन शाहजीले गर्दै हुनुहुन्छ। अहिले 15 जना छोटो छरितो एकदम योग्य युवा, नेपालको राजनीतिमा दल मात्र फेरिएको होइन, पुस्ता नै फेरिसक्यो। त्यसैले पुस्तान्तरण भएको अहिलेको यो राजनीतिले गर्दाखेरि नयाँ नतिजा दिनुपर्ने हामीमा पनि दबाब छ। त्यसैले यहाँहरूको आज धेरै जायज कुराहरू सुनेका छौँ। अध्यक्षज्यूले एक मुठो फाइल नै बुझाइदिनु भएको छ, यसको अध्ययन गरौँला र सम्भव भएसम्म यी सुधारका कुराहरूलाई हामीले अहिलेको आगामी बजेटमा हामी त्यसलाई राख्छौँ। तर मागे जति सबै पाइँदैन। कहिलेकाहीँ यतापट्टि बस्ने साथीको कुरा नै यतापट्टि बस्ने साथीसँग बाजिराखेका हुन्छ। यो सिएनआई, एफएनसिसिआईहरूकै कुरा बाजिन्छ नि, हैन? कोही व्यापारलाई प्रोत्साहन दिने भन्नुहुन्छ, कोही उद्योग उत्पादनलाई भन्ने हुनुहुन्छ, कोहीले कर छुट माग्नुहुन्छ, कोहीले कर छोड्नुहुन्न भन्नुहुन्छ। त्यस्तै राज्यका आधारभूत कुराहरू हुन्छ। कर उठाएर ढुकुटी बलियो बनाएर हामीले शिक्षा, स्वास्थ्य, पूर्वाधारहरू तपाईँहरूले नै माग्नु भएको छ कति पूर्वाधारहरू, त्यसमा लगानी गर्न त स्वदेशी लगानी, विदेशी लगानी र त्यो सहजीकरण गर्नलाई सुरुको प्रारम्भिक इन्भेस्टमेन्ट त राज्यले नै गर्नुपर्छ। त्यसैले यो सबै कुराहरूलाई समायोजन गरेर सबैको चित्त बुझाई अगाडि बढ्नुपर्ने चुनौती हामीमा छ। तर नीति सही भयो भने, नियत सफा भयो भने र क्षमता भयो भने चाहिँ धेरै कुरा गर्न सकिन्छ भन्ने कुरा फेरि हामीले देखेका छौँ। त्यसैले यहाँहरूलाई म धेरै छैन, यो अभूतपूर्व राजनीतिक परिवर्तन, अहिलेको हालैको जनादेश मतादेशलाई न्याय गर्ने गरेर हामी अगाडि बढ्छौँ। त्यो भनेको के हो भनेको चुनाव अगाडि नेपाली जनतालाई जे जे भनेका थियौँ नि हामीले, पहिला पहिला चलन थियो घोषणापत्र त यसो लेखिदिने हो, दुई चारजना पत्रकारले पढ्छन् भन्ने थियो। हाम्रो त्यस्तो होइन। हामीले लेखेको घोषणापत्र, बाचापत्र अब हामी सबै मन्त्रालयमा त्यसको आन्तरिकीकरण हुँदैछ, बोलेको कुरा पुरा गर्नुपर्छ भनेर। सो राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा हामीले धेरै कुराहरू छोएका छौँ। निजी क्षेत्रबारे पनि हाम्रो धारणा के हो, असाध्यै उदार, उद्यम मैत्री, लगानी मैत्री, प्रतिस्पर्धा उन्मुख अर्थतन्त्रको हामीले कल्पना गरेका छौँ। निजी क्षेत्रलाई बत्तिएर उड्न दिनुपर्छ भन्ने हाम्रो कल्पना हो, तर वैध तरिकाले देशका कानुनहरूलाई फलो गर्नुपर्छ र राज्यले त्यसलाई सहजीकरण गर्नुपर्छ। राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने, नराम्रो काम गर्नेलाई दण्डित गर्ने। पहिला पहिला जस्तो सेटिङ गर्ने, एक दुईटा नेता समाउने अनि उन्मुक्ति, जुन दण्डहीनताको महामारी नै यो देशमा फैलियो, त्यस विरुद्ध पनि त हो नि जेनजी विस्फोट।
नेताहरूमाथि मात्र होइन, यहाँ कर्मचारी साथीहरूले पनि भनिराख्नु भएको छ, कतै हाम्रो तौर तरिका पनि ठिक भएन कि, त्यसप्रति पनि त त्यो आक्रोश हो कि भनेर साथीहरूले पनि अहिले मनन गरिराख्नु भएको छ। त्यसैले हामी सबै सुध्रिएर यो देशलाई अगाडि लाने भनेर नै अगाडि गइरहेका छौँ। र यसमा मूलत हामीले सुशासनको विषयलाई नम्बर 1, यो मध्यम वर्गको सुरक्षा र विस्तार भनेका छौँ। त्यसमा शिक्षा, स्वास्थ्य, वित्तीय पहुँच, एकीकृत सामाजिक सुरक्षा जस्ता कुराहरूले एउटा मध्यम वर्गका सामान्य आकाङ्क्षा हुन्छ नि, छोरछोरीलाई राम्रो पढाउँ होइन, सामान्य रोग लाग्यो भने पनि घर खेत बेच्न नपरोस्, त्यस्ता कुराहरूमा चाहिँ अब राज्यले ध्यान दिनुपर्छ। सो मिडल क्लासको सेक्युरिटी र एसपिरेसन्सहरूलाई हामीले एड्रेस गर्ने हो। अब विपन्नलाई को सहारा त राज्य भइ नै हाल्छ, अब धनीहरू आफै हेरिहाल्छन्, धनीलाई धेरै हेर्नु पर्दैन। तर मिडल क्लासको एक्सपेन्सनमा हामी ध्यान दिनुपर्छ र त्यो मार्फत ती सामाजिक लक्ष्यहरू। तेस्रो, जब्स जब्स जब्स, काम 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 भनेका छ। त्यो काम कसले सिर्जना गर्छ? निजी क्षेत्रले गर्छ। 10वटा नयाँ रोजगारीमा 9वटा चाहिँ निजी क्षेत्रले सिर्जना गर्छ। हामीमा भ्रम छ, राज्यमा सरकार लोकसेवाको जागिर नै जागिर, त्यो मात्रै जागिर हो। लोकसेवाले त 3-4 हजार सिर्जना गर्छ जम्मा। तपाईँ लोकसेवा आयोगको वेबसाइटमा गएर गत वर्षको प्रतिवेदन डाउनलोड गरेर हेर्नुहोस् त, 4,000 5,000 भन्दा उसले पदपूर्ति नै गर्न सक्दैन। 5 लाख नेपालीहरू श्रम बजारमा आइरहेको पुरानो आँकडा छ। भनेपछि त्यो बाँकी कसले पूर्ति गर्छ त भन्दा निजी क्षेत्रले गर्छ। निजी क्षेत्रले पनि सकेन भने सेल्फ इम्प्लोइमेन्ट हुन्छ, अलिअलि आफै हल्लिन्छ, सानोतिनो काम गर्छ। त्यतिले पनि नपुग्दाखेरि अनि कहाँ जान्छ? खाडी जान्छ, मलेसिया जान्छ, कोरिया जान्छ। 2 लाख, 3 लाख, 4 लाखसम्मको सङ्ख्यामा बाहिर विदेशिन बाध्य भएका छौँ। यसलाई सम्बोधन गर्नुपर्छ र त्यो अपेक्षाको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टी आएको। अब कसरी गर्ने त? हाम्रो आर्थिक सुधारको एउटा ठुलो एजेन्डा हामी लिएर आउँदैछौँ। करको बोझहरू घटाउने, यो हैरानी, यो झन्झट, चोक चोक, गौडा गौडा, टेबल टेबलमा तपाईँहरूले पाउने शास्तिलाई सकेसम्म हामीले त्यसलाई न्यूनीकरण गर्ने भनेका छौँ। प्रधानमन्त्रीजीले पनि भनिदिनु भएको छ, बुझ्ने भाषामा, नेपाली जनताले बुझ्ने भाषामा यो लाइन साइन बस्न नपरोस्, घुस दिन नपरोस्, जनतालाई प्रत्यक्ष राहत महसुस हुने गरेर काम गर्नुहोस्, गराउनुहोस् भन्नुभएको छ। त्यसैले अस्ति 100 बुँदे बाचापत्रले सबै क्षेत्र समेटेको छ, एउटा चाहिँ मध्यकालीन 5 वर्षको भिजन छ, तर तुरुन्तै लगभग गर्न सकिने शासकीय सुधार, गभर्नान्सको रिफर्मको लागि चाहिँ अस्ति प्रधानमन्त्री कार्यालयबाटै जुन 100 बुँदे आएको छ, त्यसमा धेरै कुराहरू जनतासँग प्रत्यक्ष ठोक्किने कुराहरूमा सिधै सुधार थालिहाल्ने, डिजिटलाइजेसनका माध्यमबाट सरकारी अड्डा अदालत पनि धाउन नपरोस्, अवैध रकमहरू लेनदेन गर्न नपरोस्, सेवा सुविधा छरितोसित गर्न सकियोस्। 3 दिन अगाडि सूचना मन्त्री आउनुभएको थियो अर्थ मन्त्रालयमा। उहाँले भन्नुभयो यो लाइसेन्स त 2 वर्ष लाग्दो रहेछ, ड्राइभिङ लाइसेन्स, यो त लाजमर्दो, धेरै टिप्पणीहरू भइरहेछन्, बैङ्कले कार्ड दिन्छ भोलिपल्टै, ड्राइभिङ लाइसेन्स नेपाल सरकारले 2 वर्ष किन? पछि उहाँले भन्नुभयो अब पुरानो ब्याकलग 2-3 महिनामा हटाउने, तर आज कसैले ड्राइभिङ लाइसेन्स लिन खोज्छ र उसले त्यो टेस्ट पास गर्यो भने भोलि नै दिने गरेर मलाई थप रकम चाहियो भनेर भन्नुभएको छ। यस्तो स्पिरिट, कोही 7 दिनभित्र टुङ्ग्याइदिने, कोही 14 दिनभित्र टुङ्ग्याइदिने, किन? नीति सही छ, जनताको सेवा गर्ने, नियत साफ छ, हामीलाई पैसा खानु छैन भने, अनि क्षमता पनि छ, कसरी गर्ने, अहिलेका आधुनिक टुल्सहरू के के हुन्, कसको सहयोग लिने, निजी क्षेत्रको कहाँ गएर चाहिँ लिने, र कर्मचारी साथीहरूलाई त्यो ऐन कानुन उहाँहरूलाई पनि अप्ठ्यारो पार्नु भएन, उहाँहरूलाई पनि नियम कानुनले नदिएका कुराहरूलाई चाहिँ हामीले गर भन्न मिल्दैन, भोलि अख्तियारले लखेट्छ, नेताहरू त आउँछन् जान्छन्, कर्मचारीलाई पनि चाहिँ ठुलो दबाब दिनुहुन्न, तर उहाँहरूलाई पनि बाँधिरहेका पुराना असान्दर्भिक ऐनहरू संशोधन गरिदिने काम अहिलेको संसद हो, सांसदको। त्यसैले यहाँ हरिपन्तजी हुनुहुन्छ, अब उहाँहरू जस्ता सांसदको काम भटाभट अध्यादेशहरू पढ्ने, त्यसलाई ऐन बनाउने, कार्यान्वयन गर्ने। त्यसैले 138 भए पुग्छ भनेको 182 दिइदिनु भएको छ। त्यसैले दुई चारजना आराम गर्दा गर्दै पनि हामी ऐनहरू पास गर्छौँ धमाधम, होइन? त्यसैले अब त्यो एजेन्ट, तर तपाईँहरूले दबाब दिनुपर्छ। यहाँ उठाउनुभएका धेरै चिजहरू ऐनमा गएर ठोकिन्छ। त्यसैले ऐनहरूको आर्थिक सुधारहरू गर्नको लागि पनि हामीलाई यो चाहियो ऊ चाहियो भनेर गर्नुपर्छ। तपाईँहरूले उधारो ऐनको उदाहरण दिनुभयो, रामेश्वर खनालजीको त्यो इन्टरिम रिपोर्ट आउँदा आउँदै मैले संसदमै बोलिदिएको छु, उधारो ऐन लागू गर्नुहोस् अर्थमन्त्रीज्यू भनेर तत्कालीन अर्थमन्त्रीलाई भनेको थिएँ, होइन? त्यसैले यी कुराहरू अब हामी
धेरै छ गर्नुपर्ने, कहिलेकाहीँ यसो अलमल होला, 2-4 दिन ढिलो होला, बिर्स्यौँ भने पनि तपाईँहरूले झकझक्याउनु होला। आर्थिक एजेन्डामा हामी एकदम सिन्सियरली अगाडि बढ्नेछौँ। त्यसैले यो करको बोझ घटाउने, प्रक्रियाका झन्झटहरू हटाउने, यो सबै ऐन, करका नियमावलीहरू, यी सबै कुराहरूमा चाहिँ हामी ध्यान दिन्छौँ। अब ऐन बाई ऐन रिफर्म गर्ने कि धेरै ऐनका बोझिला दफाहरूलाई एउटै ऐनमा समेटेर ओम्निबस रिफर्मतिर गर्ने, त्यसमा पनि हाम्रो चाहिँ सोच विचार छ, त्यतातिर तयारी गर्ने भनेका छौँ। र सम्भावना भएका, नेपाल त माथि जानु छ नि त, आर्थिक वृद्धि गराउनु छ हैन, इन्डियासँग त्यही बङ्गलादेशसँग क्याचअप गराउनु छ अहिले सुरुमा, पछि बिस्तारै पूर्वी एसियाली मापदण्डतिर चाहिँ नजिकिनु छ। त्यसैले सम्भावना भएका क्षेत्रहरूलाई, बोर्डर एरियामा म्यानुफ्याक्चरिङको सम्भावना, ट्रेडिङलाई सहज बनाउने इत्यादि भइहाल्यो, तर क्लिन एनर्जीको ठाउँ छ, डिजिटलाइजेसन हैन, टुरिज्मका विभिन्न आयामहरू, अघि अब भारतीय पर्यटकहरूलाई जुन शास्ति दिइन्छ त्यो त तुरुन्तै हामी लाग्छौँ, त्यो गर्नुपर्छ। र हाम्रो बाचापत्रमा लेखेका छौँ, तपाईँहरूले हेर्नु भएको छ कि छैन, बोर्डरबाट 1 घन्टा 1.5 घन्टाको दूरीसम्ममा छुट्टै रेजिम हुनु पर्यो इन्डियन टुरिस्टहरूको लागि। यो चेक इधर उधर कति कति भारू बोक्न पाउने नपाउने यो सब चाहिँ एन्ड गरिदिनुपर्छ, ताकि ठुलो भोल्युममा पर्यटकहरू आउन् न दक्षिणबाट हैन, त्यसमा हामी चाहिँ लाग्छौँ। त्यसैले यो सम्भावना भएका क्षेत्रहरूलाई हैन स्वदेशी विदेशी लगानी परिचालन गरेर एउटा गरी खाने वातावरण बनाउन हामी तत्वचित्त भएर लाग्छौँ। तर यो पार्लियामेन्ट्री लेजिस्लेटिभ काम हो, यो कुनै तिलस्मी आएर चुड्कीको भरमा काम हुँदैन। फेरि यो त हार्डवर्क हो, लेजिस्लेसनको काम भनेको गाह्रो पनि हुन्छ, ड्राफ्ट गर्न पर्यो, सम्बन्धित मन्त्रालयले कानुनलाई देखाउनुपर्छ, कानुनले लाइन बाई लाइन हेर्छ, यो नेपालको संविधानसँग बाजिएको छ कि छैन भन्नेदेखि लिएर अर्थ मन्त्रालयमा आउँछ, यो धान्न सकिन्छ कि सकिँदैन भन्ने कुरा आउँछ, क्याबिनेटमा जान्छ, क्याबिनेटको सब कमिटीमा जान्छ, त्यहाँबाट पारित भएर बल्ल पार्लियामेन्टमा जान्छ, पार्लियामेन्टभित्र पनि पार्लियामेन्टको समितिमा जान्छ। एउटा समितिमा चाहिँ 28-30 जना सांसदहरू हुन्छन्, सबको आफ्नो विचार राय होला, त्यो सबैलाई समेटेर ल्याउनलाई राम्रो विधि पुर्याएर लोकतान्त्रिक विधि अनुकूल एउटा राम्रो ऐन बनाउन पनि 3 महिना 6 महिना 1 वर्ष पनि लाग्न सक्छ। तर त्यसलाई पनि हामी यो सङ्ख्या भएको हुनाले चाँडै चाँडै गर्न सक्छौँ। तुरुन्तै चाहिएको ऐनहरूलाई प्राथमिकता दिएर अगाडि जान्छौँ। दोस्रो कुरा पूर्वाधारको विषयमा हामीले धेरै नै लगानी गर्नु छ। राम्रा राम्रा सडकहरू, अब बिजुलीका कुराहरू, भरपर्दो बिजुली संयन्त्रमा हामी ठुलो लगानी गर्ने चाहिँ प्लान छ। आइसिपी पहिला त यति राम्रो थिएन, अहिले त बन्या छ। अघि हामीले चर्चा गर्दै थियौँ यो झन्डै झन्डै युरोप जस्तै हो कि भनेर, अब त्यो बनाउनु पर्यो होइन, त्यो स्ट्यान्डर्ड चाहिँ बनाउनु पर्यो र त्यो ऋण लिएर यत्रो खर्च गरेका संरचनाहरूलाई त्यो जुन उद्देश्यका लागि हामीले बनाएका हौँ त्यतातिर पनि हामी जानु पर्यो। र अन्तिममा चाहिँ सुशासन नै हो, लगानीको माहौल बनाउने, जनतामा आशा जगाउने, अब चाहिँ केही हुन्छ है, हिजोका विकृतिहरू चाहिँ बिस्तारै न्यूनीकरण हुँदै गएका छन् भनेर जनतामा आशा पलाउनको लागि पनि, त्यो दियो बाल्नको लागि पनि सुशासनको काम हामीले थालनी गर्नुपर्छ। प्रधानमन्त्रीज्यूले हामीलाई के भन्नुभएको छ भने यो पहिलो वर्ष सुशासनको जग बनेपछि त्यसपछि त भइहाल्छ नि, विकास निर्माण, लगानी इधर उधर सब चाहिँ फलो गर्छ। यो पहिलो वर्ष थिति बसाल्ने काममा लागौँ भन्नुभएको छ। हाम्रो बाचापत्रको टाइटल पनि त्यही थियो यसपालि, बाचापत्र 2082 राष्ट्रिय स्वतन्त्र पार्टी थिति बसाल्ने सङ्कल्प, सिस्टम पद्धति बसाल्नु पर्यो। त्यसैले अघि भने जस्तै 20 वर्षपछि पनि मेरो कर चाहिँ कतातिर हुन्छ हैन, यो अनप्रेडिक्टेबल भयो भने त कसले लगानी गर्छ। त्यसैले यी कुराहरूमा हामीलाई चाहिँ घचघच्याइराख्नु होला। आज म तपाईँहरूको कुरा सुन्न नै आएको हुँ, अन्य घनीभूत संवादहरू अब हाम्रो चलि नै राख्छ। र यो सुशासनको आयाममा पनि तपाईँहरूले देखिराख्नु भएको छ, जसरी केही पात्रहरूले एउटा नीतिगत कब्जा गरिदिने, केही घरानाहरू एउटा सानो समूहलाई लाभ हुने गरेर नीति नै कब्जा गरिदिने, संस्थाहरू नै कब्जा गरिदिने, त्यसप्रति पनि हाम्रो प्रहार सुरु भएको छ। र पछिल्ला केही गतिविधिहरू तपाईँहरूले देखिराख्नु भएको छ। हामीले केही गरेको कुनै व्यक्ति विशेषलाई टार्गेट गरेको होइन, व्यक्ति विशेषलाई टार्गेट गरेको होइन, तर मुलुकको कानुन, रुल अफ ल त इस्टाब्लिस गर्न पर्यो नि हैन। जसले नेताहरूलाई कब्जा गरेर एउटा दण्डहीनताको संस्कृतिलाई यहाँ चाहिँ जमाएको थियो, त्यसलाई त हामीले चिर्नु पर्यो नि। नेपाली जनताले त्यो अपेक्षा गरेका पनि हुन्। र त्यस्ता सुशासनको पक्षमा निर्मम र निष्पक्ष भएर कदम चाल्दाखेरि हैन, बजारमा आत्तिने,
कृत्रिम उछालहरू चाहिँ बाहिर आएछ भने त्यसलाई हामीले त्यो अल्पकालीन हो, ती चिरस्थायी होइनन् भनेर बुझ्नुपर्छ। त्यसैले धेरै साथीहरूले त्यो आत्तिने वर्ने गर्नु होइन। हामी सुशासनको जग, मजबुत जग बनाउन खोज्दैछौँ। दशकौँसम्म लथालिङ्ग भएको, भताभुङ्ग भएको पद्धतिलाई हामी थिति बसाउँदैछौँ र त्यसलाई अलिकति लयमा ल्याएपछि लगानीको माहौल हुन्छ, इमान्दार मानिसहरू, परिश्रमी मानिसहरूले गरी खाने वातावरण हामी गर्छौँ र उनीहरूको कवच, उनीहरूको पहरेदार नेपालको राज्य हुनेछ। त्यो भिजन लिएर हामी अगाडि बढेका छौँ। यत्र युवा युवा चाहिँ सांसदहरू चाहिँ आएका छन्। यो त अघि पुस्तान्तरण पनि एउटा पुस्ता छोडेर तेस्रो पुस्तामा आइपुगेको छ। नेपालको क्याबिनेट हेर्नुहोस्, त्यहाँ 30 वर्षको महिला हुनुहुन्छ, 32-34 वर्षका हुनुहुन्छ, तपाईँहरूको छोराछोरी नातिनी जस्ता उमेरका। अब मलाई त लाज पनि लागेको छ, मलाई सबै तपाईँहरूले पहिला युवा अर्थशास्त्री भनेर बोलाउनुहुन्थ्यो वीरगञ्ज विराटनगरमा। अब अहिलेको मन्त्री परिषदको सबभन्दा ज्येष्ठ सदस्य म, सबभन्दा बुढो सदस्य म भनेपछि केही न केही होला नि त। यो युवा जेनजी आन्दोलनपछि जुन परिवर्तन आएको छ, हामीले त 84 कुरिरहेका थियौँ, 82मै आइदिएको छ। यो देशको सौभाग्य हो, यसलाई खेर फाल्नुहुन्न। यहाँहरूले दिनुभएका सबै मननयोग्य सुझावहरूलाई हामी इमान्दारीपूर्वक छलफल गर्छौँ। कति कुराहरू आजै सम्भव नहुन सक्छ, केही कुराहरू दुई तिनवटा स्टेप पछि मात्रै लागू गर्ने पर्ने हुनसक्छ, तर हाम्रो दिशा चाहिँ निजी क्षेत्रलाई उत्साहित गर्ने गरेर अगाडि जाने नै हो। यसमा हजुरहरू ढुक्क भएर बोल्नुहोला। हस् त, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
हेल्थी रहने का एक ही रास्ता,
Thavamaya rice.
Thavamaya Foods Industries Private Limited.